महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिएसँगै सप्तरीमा चुनावी गतिविधि बढेर गएको छ। उम्मेद्वारहरूले घर दैलो अभियान सहितका गतिविधिलाई तीव्रता दिएका छन्। सदरमुकाम राजविराज र ग्रामीण भेगमा चुनावी चहल पहल निकै बढेको छ र चुनावी सभाहरू दिनहुँ भइरहेका छन्। साथै एउटा दलले अर्को दलका कार्यकर्ता तान्ने होडबाजी समेत सप्तरीमा चलेको छ। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 मा अहिले चुनावी रौनक निकै बढेको छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव र वाम गठबन्धनका तर्फबाट नेकपा एमालेका पोलिट ब्यूरो सदस्य उमेश यादव तथा राजपाका पूर्व सहमहामन्त्री स्वतन्त्र रूपमा उम्मेदवारी दिएका जयप्रकाश ठाकुर बीच यो क्षेत्रमा प्रतिस्पर्धा हुँदैछ। यही ठाउँमा उठ्न आएका फोरम अध्यक्ष उपेन्द्र र स्वतन्त्र उम्मेद्वार जयप्रकाश उत्तिकै प्रभावशाली ठानिएका छन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 बाट संयुक्त वाम गठबन्धनका अशोक कुमार मण्डल, नेपाली कांग्रेसका रामदेव शाह र फोरम राजपा गठबन्धनका डाक्टर सूर्यनारायण यादव प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 3 मा भने नेपाली कांग्रेसका सभापति दिनेश कुमार यादव विरूद्ध फोरम राजपाका गठबन्धनका चन्द्रकान्त चौधरी मुख्य प्रतिस्पर्धी मानिएका छन्। वाम गठबन्धनका ताराकान्त चौधरी पनि चुनावी प्रतिस्पर्धामा छन्। सप्तरी 4 मा फोरम राजपा गठबन्धनबाट पूर्व मन्त्री मृगेन्द्र कुमार सिंह यादव र कांग्रेस उम्मेद्वार तेजुलाल चौधरी प्रतिस्पर्धामा छन्। यी दुई उम्मेद्वारलाई वाम गठबन्धनका मोहम्मद इस्लामले कड़ा प्रतिस्पर्धा दिने देखिएको छ। सप्तरीका गाउँको चौतारोदेखि कृषि हाट बजारसम्म, घरदेखि खेतसम्म चुनावकै चर्चा परिचर्चा छ। एकातिर कृषकलाई धान भित्र्याउन चटारो छ भने अर्कोतिर उम्मेद्वारलाई खेतसम्म पुगेर मतदाता रिझाउन भ्याइ नभ्याइ छ। यसपालि सप्तरीमा प्रतिनिधि सभाका लागि 4 तथा प्रदेश सभाका लागि 8वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। यसअघि सप्तरीमा 6वटा निर्वाचन क्षेत्र थियो। यसअघि दोस्रो संविधान सभा निर्वाचनमा 6 मध्ये एउटामा पनि निर्वाचन क्षेत्रमा मधेसवादी दलले जीत हात पार्न सकेका थिएनन्। पछिल्लो संविधान सभा निर्वाचनमा माओवादीले 3, कांग्रेसले 2 र एमाले 1 स्थानमा जीत पारेको थियो। यसपालि भने यी ठूला दलका लागि चुनौती भने सहज नरहेको बताइन्छ। बैजनाथ यादव, सप्तरी।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।